छ नि आजको दिनमा नेपाली जनताको बिचमा सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। तपाईँ गाई जात्रा के हो वास्तवमा?
अय्यम्मा, my name is Chingam साहब। चिंगम के रोकने के लिए इम्पोसिबल, इम्पोसिबल।
छ नि इम्पोसिबल पोसिबल छोडिदिनुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
अय्या अय्या।
तपाईँको के हो भनाइ, के हो गाई जात्रा कसरी सञ्चालन गर्नुपर्छ आजको दिनमा?
Thank you very much, thank you very much. My name is Chingam साहब। नेपाल की कसम, गाई जात्रा की कसम, हाँस्नको कसम।
छ नि अरू सबै कुरा म बुझ्छु, तर तपाईँले माथि बन्दुक हान्दाखेरि छ नि त्यो फलफुल कहाँबाट झर्छ बताइदिनुहोस्। आज सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, नेपाली जनताको बिचमा भनिदिनुहोस्।
अब यो फलफुल कहाँबाट झर्छ भन्दाखेरि
सुबोध गौतम भनिसकेपछि कसरी चिनाउँ मैले? क्यारिकेचरका राजा भनेर चिनाउँ?
अब राजा त अब राष्ट्रपति शासन प्रणाली भइसकेको छ देशमा, राजै त नभनौँ होइन। अब म एउटा सामान्य कलाकार, त्यसमा हास्य विधाको कलाकार, त्यसै गरी चिनाउनु त्यहाँभन्दा धेरै कुरा।
हामी गाई जात्रा विशेषमै छौँ। यतिखेर प्रज्ञा भवनको परिसरमा बोलिरहँदाखेरि म सबैलाई सोधिरहेको छु, आज विशेष भित्र तपाईँलाई नै तपाईँको कमेडी के हेर्न आउने दर्शक
यहाँ वर्षभरि भएका चाहिँ राजनीतिक सामाजिक विभिन्न कुराहरू हुन्छन्, त्यसका विकृतिहरूलाई एउटा रमाइलो तरिकाले चाहिँ सकारात्मक दिशातिर चाहिँ समाजलाई लानुपर्छ भन्ने तरिकाले स्वादिलो तरिकाले चाहिँ एउटा हास्य रस पस्किने ठाउँ हो यो। यो संस्कृति पनि हो, यो संस्कृतिलाई जगेर्ना गर्ने कुरा। अब गाई जात्रालाई एउटा वर्षभरिको एकचोटि एक हल्को मेलो हाँस्ने भनौँ न यहाँ आएर।
भनेपछि आएर विशेष हेर्न पाउनुहुनेछ। अझै सुबोध गौतम भनेर युट्युबमा दर्शकले हाल्नुभयो भने तपाईँको सबैभन्दा हिट भिडियो मैले भन्न चाहन्छु, बाबुरामजी, बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई अनि प्रचण्ड भएको सँगसँगै बसेको क्यारिकेचर एकदम चर्चित छ कि अहिले हिट भइरहेछ होइन? तपाईँ ठ्याक्कै दुरुस्तै क्यारिकेचर गर्नुहुन्छ।
हजुर, अब तपाईँले त्यसो भनिदिनु भयो होइन। त्यस्ता खालका युट्युबमा राखेका केही भिडियोहरू मैले गर्नु त अब लगभग 10 वर्ष जति हुन लाग्यो मैले सुरु गरेको। सुरु सुरुको चरणमा मैले खोजी पनि गरिनँ, जहाँ जहाँ बोलाउँछन्, जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहीँ त्यहीँ गएर मैले दिएँ। पछि चाहिँ मैले एउटा रेकर्ड राख्नुपर्छ भन्ने तरिकाले चाहिँ तपाईँहरू जस्तै अब गएर खिच्ने पत्रकार साथीहरूसँग मैले सङ्कलन गरेर राखेका ती सामानहरू, केही चिज मेरा सम्पत्तिहरू हुन्। त्यो हिसाबको त अब यहाँ गाई जात्रामा आएर मसँग अपेक्षा नगर्दा पनि हुन्छ होइन। यहाँ भनेको एउटा राष्ट्रिय एउटा थलो हो, यहाँ चाहिँ घुसपैठ गरेर छिर्ने पनि विभिन्न आइटमहरू हुन्छन्। त्यो तरिकाले होइन, एउटा सम्मानजनक तरिकाले नै अहिले तेस्रो वर्ष गाई जात्राको यो एउटा हामीलाई चाहिँ गौरव लाग्छ यो कार्यक्रम प्रवेश गरेको हो। एउटा सानो रोलमा चाहिँ हामी यहाँ काम गर्छौँ, एउटा अभिनय गर्छौँ। त्यस
यहाँनिर दर्शकलाई तपाईँको त कतिले भिडियो हेर्नु भएको छ होला, तपाईँको प्रतिभा, तपाईँका प्रस्तुतिहरू देख्नु भएको छ होला स्टेजदेखि लिएर अन्य कुरामा होइन? यहाँनिर दर्शकलाई बोलाइदिनुहोस्, तपाईँले हेर्न आउनुहोस् भनेर, तर बाबुराम भट्टराईको स्वरमा हामी सुन्न चाह्यौँ।
अब हेर्नुहोस्, यो देशमा हामीले निकै लामो सङ्घर्ष गरेका छौँ। यो देशको समाज रूपान्तरणको लागि, आर्थिक समृद्धिको लागि भनेर जो अहिले भनिराखेका छौँ। विशेष गरिकन गाई जात्राको एउटा पर्वको रूपमा तपाईँहरूले मनोरञ्जन प्राप्त पनि गर्नु सक्नुहुनेछ र देशको राजनीतिको विषयमा पनि यहाँ गहिरो छेड एउटा प्रकट गर्ने, एउटा गहिरो तरिकाले राजनीतिको बारेमा पनि गहिरो तरिकाले यहाँ व्यङ्ग्य हुने गर्दछ। यो हेर्नको निम्ति तपाईँहरू आउनै पर्छ, म पनि आउँछु भन्ने मेरो आग्रह छ।
बाबुराम भट्टराईसँग यसरी सँगै बसेर क्यारिकेचर गरेपछि निस्केपछि भेट भयो भने के भन्नुहुन्छ उहाँले तपाईँ कुरा गर्दा?
उहाँले चाहिँ अब
त्यतिखेर निकै व्यङ्ग्य गर्नु भए हुन्छ नि त त्यो स्टेजमा निस्केपछि
उहाँले एकचोटि भन्नुभयो, तपाईँको यो चित्रबहादुर केसीको चाहिँ बडो विशिष्ट खालको रहेछ उहाँ भन्नुहुन्छ उहाँले होइन।
भनेपछि आफ्नो कुरा गर्नुहुन्न।
होइन, आफ्नो कुरा पनि गर्नुहुन्छ, तर ठिक छ तपाईँको राम्रो छ भन्नुहुन्छ। कहिले कहिले चाहिँ अलिकति थप घट गर्न पाए झन् राम्रो हुन्थ्यो, तपाईँलाई मैले के सिकाउनु पर्छ र भन्नुहुन्छ, त्यस्तै खालको।
यतिखेर पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्री भइसक्नुभयो नि त, के भन्नुहुन्छ उहाँको स्वरमा?
यो एउटा बडो अप्ठ्यारो स्थितिमा म प्रधानमन्त्री भएको छु। हुन त पहिलो पटक होइन, यो दोस्रो पटकको अनुभव लिने कुरा पनि हो। तर विभिन्न दुर्घटनाका कुराहरू, विभिन्न अप्ठ्यारा स्थितिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सम्पूर्ण मूल्याङ्कन गर्दै अगाडि बढ्नुपर्नेछ। पाइला पाइलामा सजग हुन सकिएन भने र फेरि पत्रकारसँग जोगिन पनि पर्छ, धेरै बोल्न पनि हुँदैन, चिप्लिन्छ भन्ने डर लाग्छ। धन्यवाद।
निकै रमाइलो भयो। यतिखेर मैले यहाँनिर तपाईँका जोडी भन्छु, अझ मैले देखिरहेको छु, तपाईँलाई स्वागत गर्न चाहेँ दिनेश काफ्लेज्यू। अझ यहाँनिर विशेष मैले के भन्न चाहेँ भने अझ पछिल्लो समय उहाँहरूको सामाजिक सञ्जालमा अपडेट हुने हो भने मोटु पात्लु पनि आउँदैछ भनिन्छ। भारतको त्यो जुन हिन्दीमा छ युट्युबमा अत्याधिक र टेलिभिजनमा निकै हेरिने मोटु पात्लु, दुईजना को मोटु को पात्लु?
म चाहिँ पातुलो हो, दाइ चाहिँ मोटुको हो।
हामीले
यो खास त्यहाँनिर भएको त मोटु अलि मोटो नै छ, पातलो पातलो, यहाँ त बराबर बराबर अथवा उल्टो भयो कि?
त्यहाँ चाहिँ अब हामी गेटअप बनाउँछौँ र त्यो फेस पनि त्यस्तै हुन्छ। अब अहिले त्यो नेपाली चिङ्गम र त्यो हामीले दाइले चाहिँ अब ऋषि धमलाको पहिलो क्यारिकेचर पनि हो र मैले नेपाली चिङ्गम भनेर त्यो मोटु पात्लुकै क्यारेक्टर हो चिङ्गम साहब भन्ने, त्यो चाहिँ आइसकेको छ युट्युबमा।
नेपाली मोटु पत्लु हुन्छ,
अब त्यो आउने क्रम छ, त्यसको चाहिँ प्रोमो चाहिँ धेरैले हेरिसक्नु पनि भएको छ होइन।
यो चाहिँ कस्तो हुन्छ, युट्युबको लागि मात्रै गर्दै हुनुहुन्छ, टेलिभिजनको लागि गर्दै हुनुहुन्छ?
होइन, हामीले यो समग्र यो विदेशमा बस्ने नेपाली र नेपालमा बसेर लोड सेडिङ गएको बेला पनि हेर्न मिल्ने, डाउनलोड गरेर राख्न मिल्ने टाइपको यो चाहिँ प्रविधिसँग जोड्दै लान खोज्यो।
प्रविधिसँग कलालाई जोड्दै लानुपर्छ भनेर हो।
अब यो अहिले यहाँ त अब अर्कै क्यारेक्टरको टेलिसिरियल बनाएर लगेर दिँदा पनि यो चलेकै सिरियल पनि रोकिरहेको छ। मोटु पात्लु बनाएर लगेर भने त झुन्याएर राख्दैन टेलिभिजनमा, आउने कुरो हुँदैन। त्यही भएर हामीले तत्काल गरेर तत्कालै युट्युबमा आउने अनलाइन टिभीमा चाहिँ हामीले यो काम सुरु गरेका छौँ।
नेपालमा धेरै हेरिन्छ पनि, अब बालबालिकाले हेरिसकेपछि अवश्य पनि जबरजस्ती बुवा आमाले हेर्नै पर्ने हुन्छ। त्यस कारणले मोटु पत्लुका चाहिँ दर्शकहरू धेरै छन् र त्यसलाई नेपालीमा रूपान्तरण गर्न सकियो, नेपालीकरण गर्न सकियो भनेदेखि त्यो दर्शकलाई चाहिँ हामीले लक्ष्य गरेर हामीले कार्यक्रम गर्यौँ।
अरूले चाहिँ पहिला गरिसकेर गरिसक्छन्, अनि त्यहाँबाट अरूले ए चोरेछन् भन्छन्, हामी चाहिँ सुरुमै भन्ने हो यो गर्दैछौँ भनेर। अब आखिर चोर्ने नि हो नेपालीले होइन, चोर्ने नि कुरो किन लुकाएर चोर्नु, भनेर चोर्दाखेरि ए त्यसले चोर्दै रहेछ भनेर अरूले थाहा पाइसकेको हुन्छ।
चोरेरै गर्छ। यहाँनिर मैले अरू कुराहरू सोध्न चाहदिनँ, किनकि त्यतिखेरै आउला भन्नुहुन्छ र विषयवस्तुहरू तपाईँको युट्युबमा आएको छ। तपाईँ ऋषि धमला बन्नु भएको छ, तपाईँ चाहिँ त्यहाँ चिङ्गम साहबको छ। ऋषि धमला एउटा क्वेसन चिङ्गम साहबलाई सोधिदिउँ न यहाँनिर।
छ नि आजको दिनमा नेपाली जनताको बिचमा सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। तपाईँ गाई जात्रा के हो वास्तवमा?
अय्यम्मा, my name is Chingam साहब। चिंगम के रोकने के लिए इम्पोसिबल, इम्पोसिबल।
छ नि इम्पोसिबल पोसिबल छोडिदिनुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
अय्या अय्या।
तपाईँको के हो भनाइ, के हो गाई जात्रा कसरी सञ्चालन गर्नुपर्छ आजको दिनमा?
Thank you very much, thank you very much. My name is Chingam साहब। नेपाल की कसम, गाई जात्रा की कसम, हाँस्नको कसम।
छ नि अरू सबै कुरा म बुझ्छु, तर तपाईँले माथि बन्दुक हान्दाखेरि छ नि त्यो फलफुल कहाँबाट झर्छ बताइदिनुहोस्। आज सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, नेपाली जनताको बिचमा भनिदिनुहोस्।
अब यो फलफुल कहाँबाट झर्छ भन्दाखेरि होइन, अब जहाँ हानो त्यहीँबाट झर्छ होइन।
यहाँनिर धमलाजीको क्वेसनमा एन्सर निकाल्ने गाह्रो
उहाँको आगो हुन्छ नि त, क्वेसन आगो हुन्छ, अनि त्यो क्यारेक्टरै खुस्काइदिने खालको क्वेसन क्या, त्यही भएर समस्या गर्नलाई पनि होइन।
होइन, उहाँले के गर्नुहुन्छ, एउटा प्रश्नको
सुटिङमा पनि अब एकदम गम्भीर भएर गएर त्यो एकदम ठाडो क्वेसनले गर्दाखेरि क्यारेक्टरै खुस्किने क्या, त्यस्तो खालको।
एउटा प्रश्न एउटाको उत्तर दिन सक्दै चारवटा सोध्नुहुन्छ उहाँले, त्यो पनि क्यारेक्टरै हो भनेर अब हामीले चाहिँ गरौँ
बिचमै रोकिदिएर।
अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ कन्सेप्ट चाहिँ हामीले चाहिँ कसो गरेर चाहिँ अब रियल धमलाले चाहिँ दिएको दिइ गरेर मान्छे बिरामी पार्नुहुन्छ, यहाँ चाहिँ धमलालाई दिएर बिरामी पार्ने हो होइन।
भनेर।
ए उल्टो छ यहाँनिर।
अनि अब यहाँभन्दा धेरै भनौँ भने फेरि।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.